आजको विशेष कुराकानीमा यति बेला दक्षिण कोरियामा जुन एउटा माहौल एनआरएनमय बन्न पुगेको छ र विशेष गरी यति बेला एनआरएनको जुन अधिवेशन भनिएको छ जुन सेप्टेम्बर 12 र 13 गते र यसै क्रममा यो सेप्टेम्बर 12 र 13 गते जुन हुने एनआरएन कोरियाको हुने अधिवेशन जुन छ र यो एनआरएन अधिवेशनको जुन निर्वाचन मण्डलले जुन एउटा जिम्मेवारी लिएको छ अथवा जुन किसिमको एउटा जुन एउटा बोध लिएको छ, यसै विषयवस्तुका लागि म एनआरएन दक्षिण कोरियाका लागि जुन एउटा निर्वाचन सम्पन्न पार्नको लागि एउटा निर्वाचन मण्डलको जुन एउटा भूमिका निर्वाह गर्नुभएको थियो र उहाँ हुनुहुन्छ रुद्र शर्माज्यू। र यति बेला हाम्रो प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ जुन निर्वाचन मण्डल कमिटीका संयोजक हुनुहुन्छ रुद्र शर्माजी हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद विशालजी।
हजुर, यति बेला जुन एनआरएन कोरियाको सेप्टेम्बर 12 र 13 गते जुन हुन गइरहेको जुन अधिवेशन छ नि, यसको बारेमा केही यहाँले जानकारी गराइदिनु न, के कस्तो प्रक्रिया अगाडि बढिरहेका छन् यति बेला?
अलिकति साथीहरूको समयमा के हो चिन्न नसकेकोले धेरै साथीहरूलाई, धेरै क्षेत्रमा कार्यरत साथीहरूलाई दुःख पनि भयो। यत्रो प्रचार प्रसार साथ आएको कुरा कमसेकम समयमै तयारी हुन नसकेकोले यो कसैप्रति प्रतिशोध भन्दा पनि हामीले यो जिम्मेवारी चाहिँ वहन गर्न नसकेकोले र टाइमली कार्य समितिका साथीहरूले तयारी गर्न नसकेकोले एउटा जिम्मेवारी बोध पनि होस् भन्ने हिसाबले हामीले राजीनामा दिएको हो। किनकि शनिबार भोलि र पर्सि कार्यक्रम छ। हिजोसम्म पनि तपाईँको म निर्वाचन समितिको अध्यक्ष मात्र नभइकन यसको संरक्षक, यसको संस्थापक भएको नाताले कतिपय आर्थिक गतिविधि, आर्थिक प्रतिवेदन, संस्थागत प्रतिवेदन सबै कुरा चाहिने थियो, त्यो पनि तयार नभएकोले साथीहरूलाई एउटा जिम्मेवारी बोध होस् भन्ने हिसाबले हामीले र पब्लिकलाई जानकारी पनि होस् भन्ने हिसाबले हिजो राजीनामा दिएका हौँ। यसमा कुनै प्रतिशोधको अथवा कुनै नराम्रो प्रतिक्रियाको कुरा चाहिँ छैन।
अब अधिवेशनको के हुन्छ त अब स्थिति?
अब अधिवेशनको सवालमा अहिले पनि म साथीहरूसँग चाहिँ कम्युनिकेसनमा छु, कुरा भइरहेको छ। यसलाई सौहार्दपूर्ण रूपमा लान सकिन्छ, लानुहोस्, सल्लाह गर्नुहोस्, केन्द्रसँग सल्लाह गर्नुहोस्। तर हरेक कुराको समय र सीमा हुन्छ, हरेक कुराका सीमा हुन्छन्, संस्थाको एउटा विधान हुन्छ। विधान त पनि कमसेकम पञ्जीकृत सदस्यहरूको नामावली कम्तीमा पनि 15 दिन अगाडि दिनुपर्ने, त्यो भएन 7 दिन अगाडि दिनुपर्ने। साथीहरूले टाइम फ्रेम बुझ्नु भएको छैन। अब माथि विधान त साथीहरूले चाहिँ यसलाई सल्लाहको रूपमा लाँदै हुनुहुन्छ। अब विधान त केन्द्रीय समितिले के निर्देशन दिन्छ, विधानले के हुन्छ त्यसै मुताबिक अगाडि बढ्छ।
तपाईँहरूले जुन एउटा सामूहिक राजीनामा दिनुभएको छ नि, यस
अब यसमा मेरो चाहिँ के थियो भने म अलिक व्यस्तताका बावजुद पनि म करिब 10-15 दिन अगाडि नेपाल थिएँ। यसैको लागि एउटा जिम्मेवारी दिनुभयो भन्ने हिसाबले यहाँ आइपुगेँ र चाहिँ म फेरि पनि करिब 8-10 दिनमा नेपाल जानुपर्ने काम छ मेरो चाहिँ। म नर्मली आधी आधी बस्छु। मैले साथी अरूहरूलाई म चाहिँ सक्ने भइनँ, समयको पनि पाबन्दी भयो र साथीहरूले जिम्मेवारी बोध पनि गरेनन्। म व्यक्तिगत रूपमा चाहिँ सक्दिनँ भन्दा बाँकी मेरो समूहका साथीहरू पनि होइन, सामूहिक रूपमै जाउँ, यो अलिकति हेलचक्राइ पनि भयो, एक खालको चाहिँ पाठ सिकाउनु पर्ने पनि हुन्छ। सामाजिक संस्थामा समय के हो, विधान के हो भन्ने कुरो कार्य समितिका साथीहरूले जान्नुपर्ने हुन्छ। त्यसैले हामी सामूहिक रूपमै राजीनामा दिउँ भन्ने खालको चाहिँ कुरा आयो। यसमा कुनै प्रतिशोधको, प्रतिद्वन्द्विताको, कुनै नराम्रो भावको चाहिँ होइन। यो चाहिँ समयमा मान्छेले सबक सिकुन्, अधिवेशन भनेको के हो जान्न जरुरी छ, खालि नेता हुने मात्रै होइन, कार्यान्वयन गर्न जान्न जरुरी छ भन्ने खालको एउटा लेसन पनि सिक्नुपर्छ भन्ने हिसाबको एउटा लेसन हो यो चाहिँ।
अब तपाईँले के देख्नुभएको छ त अब अधिवेशनको विकल्पमा?
एक खालको कुरा सामाजिक संस्थाहरू के होइन भने नेता हुने, झगडा गर्ने, नेपालको संसदीय पद्धतिले भोटहरू किन्ने र अगाडि जाने विकृति फैलाउने होइनन्। हामी हिजो पनि आज पनि तपाईँलाई मेरै बारेमा भने जस्तो लाग्छ, यो संस्थाको संस्थापक पनि हो। मैले बार बारका समितिहरूमा हाम्रो ठुलो कन्ट्रिब्युसन छ, किनकि यहाँ काम गर्ने, यहाँ दुःख गर्ने, यहाँ पीडामा बाँचेका साथीहरूको पीडामा मलम लाउन सकौँ भन्ने खालको हाम्रो भाव हो। तर संस्था कसरी जान थाल्यो भने पुरै किन्ने, किनिने, धम्क्याउने, विकृति फैलाउने हुने खालको हुन थाल्यो सामाजिक संस्था। सामाजिक संस्थाहरू पवित्र हुनुपर्छ भन्ने खालको भाव हो। अबका दिनमा सबै सामाजिक संस्थाहरू यसरी विकृति फैलाउने भन्दा पवित्र रूपमा जाओस् भन्ने खालको हाम्रो सोच हो।
अहिले जुन एउटा एनआरएनको जुन एउटा इतिहासमा एउटा धब्बा लाउने किसिमका जुन सामाजिक सञ्जालहरूमा जुन एउटा टिका टिप्पणीहरू भइरहेका छन् नि, यसलाई यहाँको कतिको जानकारी छ यहाँलाई?
अब यो के छ भने हामी जब पवित्र मन, पवित्र लाइनबाट बाहिर हुन्छौँ, जब पवित्रताबाट सामाजिक संस्था बाहिरिन्छ, स्वाभाविक रूपमा टिका टिप्पणी आउनुलाई अन्यथा लिनु हुँदैन। हामी जो संस्थाका माथिल्लो लेभलमा छौँ, विविध हिसाबका पञ्जीकृत सदस्यको हक, अधिकार, हित, र प्रवासमा, आज प्रवासमा हामीहरू दुःख जिलो गरेर बसिरहेका छौँ, दुःख दिने काम गर्नु हुँदैन। यो माथिल्लो लेभलमा कार्य समितिमा आउने साथीहरूको गैर जिम्मेवारीको काम हो र यसलाई जिम्मेवारपूर्ण बनाउन हामी सबै लाग्नुपर्छ।
जस्तो यहाँले भन्नुभयो गैर जिम्मेवारी, जो अधिवेशन सम्पन्न पार्नको लागि जिम्मेवारी भूमिका अथवा चाहिँ जुन जिम्मा दिएको थियो उहाँहरूबाटै यहाँलाई जुन किसिमको जुन कागज अथवा कागजपत्र नपुगेको खण्डमै यहाँहरूले चाहिँ यो सामूहिक गतमा राजीनामा दिनुभएको हो।
यसमा दुईटा कुरा छ विशालजी, अधिवेशन फरक हो, निर्वाचन फरक हो।
हजुर हजुर।
अधिवेशन अहिले पनि चाहँदा कुनै पनि बेला कार्य समितिले चाहँदा हुन्छ।
हो,
निर्वाचन के हो भने सर्वसम्मति भएर सकेन भने निर्वाचन पनि हुने चिज हो। निर्वाचनको लागि चाहिने कम्तीमा चिजहरू के के हो भने पञ्जीकृत सदस्यको नामावली कम्तीमा 15 दिन अगाडि तयार हुनुपर्ने थियो। हामी पछि लाग्दा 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 3 तारिक दिनुहोस् भन्यौँ, 4 तारिक दिनुहोस् भने हिजो रातिसम्म पनि तयार छैन।
हजुर।
त्यसले गर्दा निर्वाचन गराउन सकिने स्थितिको चाहिँ अन्त्य भयो र त्यसले गर्दा हामीले पब्लिकलाई दुःख दिने भन्दा बरु यो सूचना सम्प्रेषण गर्दा धेरै पब्लिकलाई चाहिँ सुसूचित पनि हुने र यो कमिटी र अरू कमिटीहरू पनि भोलि भविष्यमा जिम्मेवार बनाउनु भन्ने खालको हाम्रो उद्देश्य थियो।
जस्तो यहाँले भनेअनुसार जुन एउटा चाहिँ कागजपत्र आइपुगेको छैन, पञ्जीकृत सदस्यता आइपुगेको छैन भन्नुहुन्छ, जस्तो यहाँहरूले राजीनामा दिनु अथवा यहाँहरूलाई राजीनामा दिनु बाध्य पार्नु के एनआरएन कार्य समिति हो र?
डेफिनेटली, किनकि त्यो राजीनामा दिन बाध्य पार्नु होइन, हामीले समयमै हामीमा पनि यो सामाजिक रूपमा हाम्रो पनि then छ, यो पब्लिकको हामीप्रति पनि आशा छ। हामी जस्ता मान्छे हुँदा हुँदै पनि यो समयमा गर्न नसक्नु त्यो जिम्मेवारी बोधको फिल पनि हो। बाध्यता राजीनामा गर्नु गराउनु यो समितिको कुनै दोष होइन। समयमा नदिएकोले हामी पनि कहीँ न कहीँ जिम्मेवार छौँ भन्ने हिसाबले हामीले राजीनामा दिएका हौँ।
यसको अर्थमा यहाँले राजीनामा दिँदा यहाँलाई कुनै पछुतो त छैन नि?
मलाई पछुतो छैन, किनकि मैले एनआरएनबाट राजीनामा दिएको छैन। म पनि संस्थापक हो, मैले पनि रोपेको बिरुवा हो। निर्वाचन समितिको अध्यक्ष र निर्वाचन समितिबाट मात्रै हो यो राजीनामा चाहिँ।
जस्तो किसिमले अहिले एनआरएनले जुन अहिले जुन अधिवेशनको सङ्घारमा अधिवेशनको मुखमा आएर जुन एउटा जुन किसिमको चाहिँ एउटा प्रक्रियागत रूपमा अगाडि बढ्नु थियो, यो बढ्न नसक्नुको कारण यहाँले अथवा कसरी निहाल्नु भएको थियो त? एउटा जुन एउटा निर्णायक मण्डलको संयोजकको हैसियतले यहाँले कुन के किसिमको अपेक्षा गर्नुभएको थियो त कार्य समितिबाट?
यो चाहिँ के हो भने पद लिने जिम्मेवारी वहन नगर्ने, मान्छेहरूमा कर्तव्य बोध नहुनु नै प्रमुख समस्या हो। मान्छेमा म को हो, म के गर्दैछु, म कुन पदमा छु र मेरो जिम्मेवारी के हो, समय सीमा के हो भन्ने कर्तव्य बोध नहुनु नै यो सबै समस्याको जड हो।
र अर्को कुरो अहिले एनआरएनको जुन अधिवेशन भन्दाखेरि जुन अहिले एकदम अहिलेको इतिहासमा भनौँ एनआरएन कोरिया स्थापनादेखि अहिलेसम्ममा अत्याधिक जुन एउटा प्रत्याशी अध्यक्षदेखि लिएर सदस्यसम्मका जुन एउटा एकदम अत्याधिक रूपमा आइरहेको छ नि, यसलाई पनि सायद एनआरएनले सम्हाल्न नसकेको हो कि?
अब सम्हाल्न नसकेको भन्दा विकृतिको पनि भण्डार भएको छ। वास्तवमा यो अहिले आएर अधिवेशनको चाहिँ संघारमा आएर यी कुरा गर्नु व्यर्थ हुन्छ र वास्तवमा एउटा विकृतिको घर पनि हो र वास्तवमा एनआरएन एउटा अन्तर्राष्ट्रिय सञ्जालभरिको मान्छेको आकर्षण पनि हो। अब यसलाई सम्हालेर लानु भनेको चुस्त दुरुस्त र जिम्मेवारी बोधयुक्त नेतृत्वको काम कर्तव्य हुन्छ।
जस्तो यहाँहरूले जुन जुन किसिमको कुराहरू राखिसक्नुभयो यहाँ शर्माज्यूले, त्यसै गरी यो एनआरएन अधिवेशन हुनुभन्दा अगाडि नै जुन पूर्व शङ्का उपशङ्का गरिएको थियो नि सामाजिक सञ्जालहरू अथवा चाहिँ यहाँका बौद्धिकहरूले, तर पनि यहाँले अथवा चाहिँ त्यो किसिमको पहल गरिदिएको भए सायद एनआरएनले केही सक्रियता देखाउँथ्यो कि जुन एउटा अधिवेशन सम्पन्न गर्नको लागि?
वास्तवमा हरेक संस्थामा के हुन्छ भने एउटा कार्यकारी समिति हुन्छ, कार्यकारी समिति जिम्मेवार हुन्छ। त्यसो भन्दैमा हामी तर्कन मिल्दैन। सबभन्दा ठुलो कुरो के हुन्छ भने सामाजिक संस्थाहरूमा कार्यकारी समिति जिम्मेवारी युक्त हुन्छ। त्यसले नैतिक रूपमा, आचरण सङ्गत रूपमा र पारदर्शी रूपमा लाने कार्यकारी समितिकै जिम्मेवारी हुन्छ। कार्य समितिको दिशा कता छ, गन्तव्य कता छ, यी चिजहरू यो कार्य समितिले सोच्नुपर्ने थियो र त्यसो भन्दैमा हामी अछुतो रहन सक्दैनौँ, तर कार्य समिति चाहिँ पूर्ण रूपमा जिम्मेवार छ।
एउटा चाहिँ विश्व सामु जस्तो एनआरएन कोरियाको जतिको छाप बसिरहेको थियो एउटा पोजिटिभ किसिमकै भनौँ अहिलेसम्म, अथवा चाहिँ यो अधिवेशनले जुन एउटा जनमानसमा अथवा चाहिँ विश्वमा जुन अहिले जति पनि थाइल्यान्डदेखि लिएर जति पनि एनआरएनहरूको जति पनि जुन स्थिति भइरहेको छ, जुन त्यहाँ किसिमको कोठे जुन अधिवेशन जस्तो खालको, र यो एनआरएन कोरियाको इतिहास पनि अन्य देशहरूको सँगै तुलना त हुने होइन।
वास्तवमा यसलाई अहिले पनि हामीले विकृत रूपमा जान नदिएर अहिले अधिवेशन असफल भयो भन्दैमा, अहिले कार्य समितिले कतिपय कुराहरू चुस्त दुरुस्त गर्यो भने भन्दैमा सबै फेल भयो सकियो भन्नु जरुरी छैन। यसलाई अहिले पनि यही समाजको उपज हो। हामीहरू सबै मिलेर, यहाँका सामाजिक संस्थाहरू मिलेर चुस्त दुरुस्त र पारदर्शी नेतृत्व चयन गर्यौँ भने भोलि नै नेतृत्व चयन नहुँदैमा सबै जाने होइन। ढिलो गर्दा पनि हामीमा उखानै छ, ढिलो होस् छोरो होस् भन्ने। ढिलो अधिवेशन भयो भने पनि सकिने होइन। चुस्त दुरुस्त र पारदर्शी नेतृत्व कार्यकारी समिति चयन गर्यौँ भने भोलिका दिनमा पनि एनआरएन सशक्त र यहाँका मजदुर लाई सहयोग गर्ने खालको, मजदुरका समस्यामा लाग्ने खालको, यहाँको समुदायको सँग एकीकार गरेर जाने खालको हुन सक्ने सम्भावना अझै टरेको छैन।
यहाँले कुराकानीको अन्त्यमा एनआरएनको भोलिको भविष्यको दिन कस्तो देख्नुभएको छ?
सधैँ के छ भने यो चाहिँ कस्तो खालको कार्यकारी समितिलाई हामीले जिम्मा लाउँछौँ त्यसले निर्धारण गर्ने देख्छु म। यो अन्तर्राष्ट्रिय सञ्जाल भएकोले अझै पनि आशा मरेको जस्तो मलाई लाग्दैन, राम्रो हुन सक्ने दिशामा जान।
हस्त कुराकानीको लागि हामीले यहाँ हुनुहुन्थ्यो एनआरएन कोरियाका निर्वाचन मण्डलका संयोजक रुद्र शर्माज्यू तथा संस्थापकज्यू, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद विशालजी।
एनआरएन दक्षिण कोरियाका अध्यक्ष हुनुहुन्छ विनोद कुँवरज्यू, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। विनोद कुँवरज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
जुन अहिले सेप्टेम्बर 12 तिर जुन दक्षिण कोरियाको महाधिवेशन भनिएको छ नि, कतिको के कस्तो छ तयारी यहाँको लागि, यहाँ अधिवेशनको लागि?
हजुर, हामीहरूको जुन 12 र 13 को लागि हामी जुन महाधिवेशन गर्ने भनेर तयारीमा लागिरहेका थियौँ, लाग्दाखेरि आज हामीहरूको जुन त्यो तयारी डकुमेन्टको प्रोसेसमा ढिलाइ भयो। अनि ढिलाइ हुँदाको कारण खासै हाम्रो टेक्निकल सम्बन्धी पनि हो। अब 2 वर्ष पुगेका साथीहरू जुन कोरिया बसेका 2 वर्ष पुग्नुभएका जुन सदस्य बनाउनु पर्नेमा बिचमा मिस्टेक मिसिएर आइरहेको रहेछ, त्यसलाई 2-3 पटक रुजु गरेर चेक गर्नुपर्ने र खासै यी कारणले गर्दाखेरि प्राविधिकरण ढिला भयो। र हामीहरूको टेक्निकलमा अब उम्मेदवारहरूले एकमुष्ट फर्म बुझाउनु, ती 400-500 फर्म एकैचोटि आउँदाखेरि 2 पटक 3 पटक चेक गर्नलाई समय लाग्ने।
अनि कसरी त्यसो 400-500 पटक फर्म आयो त सर एकैचोटि?
अब त्यो हामीहरूको गल्ती यसरी उठाउन हुँदैन भनेर भन्नुपर्ने, पहिला हामीहरूलाई त्यस्तो कुराहरू त्यति नहोला भन्ने सोच्यो।
हजुर,
साथीहरूले आफ्नो किसिमले 400-500 फर्म 700 फर्महरू बोकेर आउनुभयो एकैचोटि। लास्ट अवस्थामा त्यसलाई रिचेक गर्नुपर्ने, बिच बिचमा कोही पुग्दैन उमेर कोरिया बसेको, यी समस्याले गर्दाखेरि हामी 2-3 पटक चेक गर्दाखेरि पनि ढिला भयो। अब त्यस्तो अधुरो पेस गर्न पनि हामीलाई गाह्रो, भोलि विवाद आउन सक्छ हलमा गइसकेपछि। त्यसै कारणले गर्दाखेरि पनि अलि ढिलाइ भएको हुनाले हामीहरूले नेक्स्ट विक अर्को हप्तासम्म हामीहरूले पुरा गर्ने म अहिले तत्पर गरेर तयारीमै छु।
अहिले तपाईँको जुन निर्वाचन मण्डल जुन एउटा कमिटी चयन गर्नुभएको थियो, कमिटीले त संयोजक सामूहिक रूपमै राजीनामा दिएको छ नि अवस्था अहिले?
उहाँहरूले त्यस्तो राजीनामै दिनुपर्छ जस्तो मलाई लाग्नु थिएन, होइन?
हजुर
किन भनेपछि अधिवेशन भनेको अब एक हप्ता ढिलो हुँदैमा राजीनामा दिनु मलाई त्यति उचित त लाग्दैन, होइन?
हजुर
अधिवेशन किनभने उहाँहरूको एउटा निर्वाचन मण्डलको जिम्मेवारी भनेको हामीहरूले काम ढिलो गऱ्यो भने हामीहरूलाई हस्तक्षेप गर्न पनि उहाँहरूले सक्नुहुन्थ्यो, होइन?
हजुर।
काम गर्दाखेरि अब सबै साथीहरूको सबैको आफूले भने जस्तो हुँदैन, तर हो नि उहाँहरूले आफ्नो जिम्मेवारीबाट पन्छिनु भयो, तर पनि हामीहरूलाई त्यस्तो दुःखको कुरा त छैन। तैपनि उहाँहरूले बाहिर फेरि पनि म सहयोग गर्छु भनि नै राख्नु भएको छ, टाइममा हुन सकेन, त्यहीको हामीहरूलाई पनि अलिकति दुःखको कुरा।
के उहाँहरू भर्खरै हामी चाहिँ यो जुन निर्वाचन मण्डलको संयोजकसँग कुराकानी गर्दाखेरि जुन उहाँले जुन पञ्जीकृत सदस्यताहरू छ, जुन कागजहरू छ, उहाँलाई आवश्यक पर्ने पूर्व तयारी उहाँले बारम्बार रिक्वेस्ट गर्दा, बारम्बार अनुरोध गर्दा पनि एनआरएन कोरिया अलिकति त्यो जुन रूपमा अलिकति प्रस्तुत हुनुपर्ने त्यो तरिकाले पूर्व तरिकाले चाहिँ हुन सकेन भन्ने कुरा आएको छ।
मैले त्यो म अहिले भनिहालेँ नि, हामीहरूले त्यो रुजु गर्ने डकुमेन्टहरू जुन हामीहरूसँग 3000 समथिङ 2900 समथिङ हामीहरूको जुन मेम्बरसिप कार्ड आइसकेका थिए, मेम्बरसिप फर्महरूमा हामीहरूले डब्लाएर रुजु गर्नु पर्यो। त्यसमा फेरि त्यति सजिलो रहेनछ कि अब सबैको कति भयो, कहाँबाट भयो, कति भयो यिनी उहाँ साथीहरू आउनुभएको भनेको त्यो प्रत्येकको डाटा पेस माग्नु पर्यो। माग्नुको कारण त्यसमा के समस्या भयो भने सबै पहिला साथीहरू जुन अब सधैँभरि अब बिजनेस व्यापार फुर्सद भएका साथीहरू हुनुहुन्न, कति साथीहरू आफ्नो काममा बिजी हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट गरेर सबै रेकर्ड लिनलाई नै ढिला भएको हो खास, होइन? त्यो कारणले गर्दाखेरि नै हामीहरूको डकुमेन्टमा अलि ढिला भएको हो।
अनि अर्को कुरा अध्यक्षज्यू, जस्तो अहिले दक्षिण कोरियाको चाहिँ अहिले जुन कार्यक्रममा अन्तर्क्रिया कार्यक्रमहरू हुने वक्ताहरूले प्रत्यक्ष भनिसकेका छन् अध्यक्ष प्रत्याशीहरूले नै, जुन अहिले एनआरएन अध्यक्षको हुनको लागि करोडौँ रुपियाँ खर्च गरेर हरेक व्यक्तिको पछि फर्म भर्दै आफू जुन एउटा अध्यक्षको एउटा पावर भनौँ होइन, पावर सो गर्नुको लागि एउटा पद प्राप्तिको लागि जुन एउटा व्यक्तिले करोडौँ रुपियाँ खर्च गरेर 500 हजारवटा फर्म बुझाउने जुन एउटा किसिमको चाहिँ आन्तरिक तयारी भइरहेको छ नि, सायद यो तत्त्वहरूले गर्दा त एनआरएन अधिवेशन असफल भएको त होइन।
खासै हजुर मेन यही नै हो, मेन खास यही नै हो। हामीहरूले यसलाई पहिला हामीले रोक्नुपर्ने होइन। एउटा व्यक्तिले यत्रो फर्म भरेर ल्याउन हुँदैन, यो इलिगल्ली काम हो। कुनै पनि उसले भनौँ उम्मेदवारले आफ्नो सोल्टीको पैसा हालेर उहाँ भोटर बनाउन हुँदैन भन्ने कुराहरू त यो अवगतै थाहा भएका कुराहरू हुन्। तर यसमा हामीहरूले रोक्न सकिएन पहिले नै। अब पछि आएर हामीहरूले रोक्ने भन्ने कुराहरू अलिक असहमति पनि हुन सक्ला भनेर यो अलिक खास इलिगल काम नै हो। हामीहरूले आइन्दा अब आउने नेतृत्व र आउने अर्को अधिवेशनमा हामीले यो अवश्य पनि टाइट गरेर अलिक सिस्टम अनुसार जाने बाटोहरू सिक्यौँ।
अनि जुन अहिले एनआरएन कोरियामा चाहिँ जति पनि किसिमका चाहिँ अध्यक्षदेखि लिएर सदस्यसम्मका प्रत्याशीहरू छन्, एकदम अत्याधिक मात्रामा चाहिँ एकदम अगाडि आइरहेका छन् र उहाँहरूलाई एनआरएनले अथवा चाहिँ यो जुन माहौललाई चाहिँ जुन सम्हाल्न नसकेर त होइन।
हजुर हजुर, त्यो पनि हुनसक्छ। जुन अहिले एनआरएन प्रतिको माहौल ठुलो बनिरहेको छ होइन, एनआरएन प्रतिको चासो मान्छेहरूमा छ र जनशक्तिमा अलिक बढी नै चासो भएको छ। त्यो हामीले सोचेभन्दा बढी भएको हुनाले हाम्रो पूर्व तयारी अलिक कम भएको हो। त्यसैले गर्दाखेरि पनि खासै ढिला भएको कारण हामीले प्रश्न सक्छौँ।
र यहाँहरूले जुन अधिवेशन जुन आयोजना गर्नुभएको छ, यहाँहरूको लागि जुन अधिवेशन आयोजना गरेर पटक पटक बैठक बस्दा पनि यहाँहरूले जुन एउटा भनेअनुसारको त जुन एउटा चाहिँ निर्णय हात पार्न सक्नु भएन अन्तिममा आएर।
त्यही त म भने होइन, हामीहरूको यो पूर्व तयारी कमजोरी हो होइन। हामीहरूसँग काम गर्ने एउटा प्राविधिक साधनदेखि लिएर हामीहरूमा भनौँ न स्रोत को अलिक कमजोरी नै हो। अब संस्थामा अलि पुरा त्यति भिडेर काम गर्ने साथीहरू पनि अलिक कमी नै भइयो होइन। त्यो कारणले गर्दाखेरि नै अब संस्थाकै कमजोरी जस्तो म लगायत हामी आफूकै हो यो कमजोरीलाई म कसैलाई दोष पनि दिन चाहन्न, किनभने यसमा हामीहरूले पूर्व हामीहरूले बुझ्नुपर्ने यति ठुलो माहौल आउला भन्ने हामीहरूलाई पनि त्यति ज्ञान भएन र छोटो समयमा तयारी पार्नुपर्ने भएको हुनाले यो अलिकति सिस्टम रद्द गइदिएन। अब के भन्नु,
अब अधिवेशनलाई अब कहिले तयार गर्नुहुन्छ त यहाँहरूले?
हामीहरू त तयारीमा त अहिले पनि चलिरहेको छ, हाम्रो काम त भइरहेकै छ। अब आइडी बनाउन सुरु गर्छौँ होला होइन। अब आज हाम्रो भोलि मिटिङ छ, हाम्रो बृहत मिटिङ होइन। सबै साथीहरूलाई भोलि हामी मिटिङबाट कुन किसिमको अब आउँदा अब आउने 4-5 दिन 10 दिनमा कुन कुन किसिमले जाँदाखेरि हाम्रो अधिवेशनमा अब आउने कार्यसमितिलाई राम्रोसँग सम्झिन सकिन्छ त भन्ने कुराहरूमा भोलि हामी छलफल गर्दैछौँ।
हजुर,
र अब आउने फेरि अब विश्व सम्मेलन छ हाम्रो, एजिएम छ, त्यहाँ पनि गएर हामी अब कसरी भाग लिन सकिन्छ साथीहरू।
जुन अहिले जुन सेप्टेम्बर 12 र 13 गते जुन अधिवेशन छ, यो अधिवेशन अब कति दिनसम्मको लागि स्थगित भनौँ अथवा?
हजुर, होइन कति दिन लागि नै होइन, मात्र एक हप्ता पछाडिको लागि मात्रै हो।
हजुर हजुर, त्यो एक हप्तापछि पनि शङ्का उपशङ्काहरू उब्जिने हुन् कि?
त्यस्तोमा शङ्का उपशङ्का उब्जिँदैनन् होइन। हामी त्यसैको लागि भोलि हामी अब निर्णय मण्डल जुन उहाँहरू उ गरेको निर्णय मण्डलका साथीहरू, हामी उम्मेदवार साथीहरू, अनि त्यसपछि त हाम्रा सदस्य जस्तै हाम्रो केन्द्रीय कमिटीका सदस्यहरू, हामी सम्पूर्ण साथीहरूलाई बोलाएर त्यसैको लागि छलफल गर्दैछौँ। आउन जाँदाखेरि अब जाँदाखेरि कसरी जाँदाखेरि हामी सक्सेस भइन्छ, अब आउने अर्को नेक्स्ट हप्ता कसरी हामीले एजिएम सफल गराउने हो भन्ने कुराहरू। के हो भने यो भनेको एउटा सामाजिक सञ्जालको काम हो होइन, एउटा व्यक्तिगत दृष्टि गर्नु हुँदै हुँदैन यसमा। यो भनेको एउटा सामाजिक हो, भोलि आएर जसले पनि यो समाजबाट सेवा पाउनुपर्छ र यो समाजको जुन महत्त्वलाई घटाउनु भनेको हामी सम्पूर्णको घाटा हो भन्ने बुझ्नुपर्छ। मलाई त त्यही नै लाग्छ।
अध्यक्षज्यू, जस्तो यहाँहरूले अहिले एनआरएनको अधिवेशन सम्पन्न पारौँ भनेर जुन अब भनौँ धेरै दिनदेखि, हप्तादेखि, महिनौदेखि, मानौँ केही महिना अगाडिदेखि नै पूर्व तयारीमा जुटिरहनु भएको थियो, त्यो त्यत्रो पूर्व तयारीमा चाहिँ असम्भव भएको काम के अब एक हप्तापछि सार्दैमा सम्भव होला र?
मैले के हो भनेपछि मैले अहिले तपाईँलाई भनिहालेँ, हामीहरूको जुन अहिले एकदम बढी उम्मेदवारीको बढी भयो होइन, उहाँ साथीहरूले आफ्नो आफ्नो जुन त्यो 2 वर्षको पहिला हामीहरूले दिँदाखेरि उहाँहरूले 2 वर्षको डकुमेन्ट जुन कोरिया आएको डकुमेन्ट उहाँहरूले दिनुभएको थिएन कि उहाँहरू 2 वर्ष पुग्नु भएको भनेर फर्म ल्याएर दिनुभएको थियो। तर पछि हाम्रो यहाँ दाबी विरोधहरू आयो कि होइन अब 2 वर्षको डकुमेन्टै पुरा गर्नुपर्छ कि इन्ट्री डेट भएको सम्पूर्ण प्रमाणपत्र जुटाउनुपर्छ भने त्यो सबैलाई त्यति समस्या, सबैलाई त्यति सजिलो थिएन कि त्यो फेरि अब जुटाउनलाई भन्दा उहाँहरूको समस्याहरूलाई पनि हेर्दा हेर्दै उहाँ पनि जुन अब क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरूको जुन उम्मेदवार दिनुभएको छ उहाँहरूको समस्यालाई हेरेर हामीहरूले हिँड्दाखेरि ढिला भएको हो। वास्तवमा हामीले ठिकै छ, हामीहरूको उहाँहरूको समस्या ल्याएर हामी नीति अनुसार अलि चाँडै नै बन्द गरिदिन्छौँ, अब ल्याए ल्याउनुहोस् नल्याए नल्याउनुहोस् भनिदिएको भए हामीलाई यो दुःख हुन्थेन। हामीहरूले केही न केही अब उहाँहरूको महत्त्वलाई पनि हेरौँ, अब माहौलको महत्त्वलाई पनि हेर्नुको कारण नै यो ढिलो हो। खासै त्यसमा कुनै पनि अरू केही पनि होइन, हामीहरूले काम नगरेको भन्दा पनि काम गर्दा गर्दै ढिला भयो।
भनेपछि अबको दिनमा एनआरएनले आन्तरिक तहमा जुटेर एक हप्ताभित्र निर्वाचन गर्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ त?
एकदम। अब भनेको एनआरएन हामीहरूले जुन अब पुनः संस्था भएको हामीहरू पनि पहिला हामीहरूको 400-500 मात्र हुन्थ्यो सदस्यता हुन्छ र त्यसमा 200-300 जना आउँथे पहिला। हामीले त्यही किसिमको माहौल बनाउँथ्यौँ भने अहिले हामीहरूको 3000 पुग्न लागिसकेको माहौललाई कन्ट्रोल गर्नु भनेको हामीहरूले सोचाइ सानो राख्यौँ होइन।
हजुर
अब त्यो जुन पहिला हामीहरूको के थियो भनेपछि त्यो 6 महिना पुगेको भए हुन्थ्यो, यस्तो रिचेक गर्नुपर्ने थिएन अघिल्लो अघिल्लो पटक। अहिले नेपाल सरकारले 2 वर्ष कटेकालाई मात्र कोरिया साधारण सदस्य दिनु भनेर जुन हामीहरूको एउटा विधानमा पारित भएको छ, त्यो पारितलाई लागू गर्नलाई त अब 2 वर्ष आए गए तिनी कहिले आए भन्ने कुरा सबै डिटेल चेक लास्ट समयमा आएर गर्दाखेरि ढिला भएको मात्रै हो। अब आइन्दा अब अर्को अर्को पटक भनेको यो पहिले तयार भइसक्नुपर्छ हामीहरू भन्ने।
अध्यक्षज्यू जस्तो अहिले एनआरएनलाई जुन अब जुन मान्छेहरूले अहिले सामाजिक सञ्जालमा जुन एउटा ख्याति कमाउनको लागि, एउटा चर्चा बटुल्नको लागि एनआरएनलाई चाहिँ एउटा खुराक विषयवस्तु बनाइरहेका छन् नि अहिले, मजदुरको लागि भएन होइन, फल्नुले भएन, एनआरएन भनेको विदेशीको लागि भएन, पैसा कमाऊ यो गर भन्ने।
अब तपाईँले त्यसो भन्नुहुन्छ भने मेरो यो 2 वर्षको कार्यकाल केसमा घुमेको होला ल तपाईँ आफू अनुभव गर्न सक्नुहुन्छ होइन। म यो आज पनि म एकजना बहिनीको बच्चा बिरामी भएर होइन म हस्पिटलमै गएर उहाँहरूको परिस्थिति बुझेर त्यो आएको थिएँ होइन। भनेपछि कोरियामा मजदुरको सङ्ख्या बढी भएको ठाउँ हो यो होइन, अरू देशमा भन्दा यहाँ पनि अब मजदुरहरू छन्, विभिन्न केसहरू विभिन्न समस्याहरू आउँछन् हो।
हजुर
आएको बेला अब विदेशबाट आउने पाहुनाहरू गेस्टहरू हुनुहुन्छ, नेपालबाट आउने गेस्टहरू हुनुहुन्छ, अब भनौँ न नेपाल सरकारबाट आउने हुन्छ, उहाँहरूसँग पनि हाम्रो त्यति नै नजिकै हुन्छ भने त्योभन्दा नजिक भनेको त हामीहरूको यहाँ कोरियामा बसेका श्रमिक लगायत व्यापारी सम्पूर्णसँग त्यति नै छ र दुःख परेको बेला हामी सबै ठाउँमा हामी पुगेकै छौँ। अब धेरै यो जनसङ्ख्या पनि कोरियामा 30-35 हजार पुग्न लागिसक्यो नेपालीको भनेपछि सबै ठाउँमा नपुग्न सकेको होला।
हजुर
तर वास्तवमा अब हामीहरूले श्रमिकलाई छोडेर काम गरेका छौँ जस्तो त मलाई त लाग्दैन है। यो कुरामा त म अति कुनै ठाउँ छुटेको होला, न त म श्रमिकैसँग सिस्टममै काम गरेको जस्तो लाग्छ।
अहिले विशेष गरी अहिले एनआरएनको जुन अधिवेशनको मुखमा एनआरएन कोरियालाई धेरै आलोचना गरे नि, एउटा नकारात्मक रूपमा टिका टिप्पणीहरू गरे नि, अब उनीहरूलाई तपाईँले के किसिमको चाहिँ कसरी आश्वासन दिन चाहनुहुन्छ त?
एउटा उहाँहरूलाई एउटा सुरु मैले एउटा सम्झाउन भनौँ, उहाँहरूलाई एउटा आशा दिन, आशा त के भनौँ र उहाँहरूलाई एउटा मैले के आग्रह गर्न चाहन्छु भने यो एउटा एनआरएन भनेको निष्पक्ष सामाजिक सेवा भएको एउटा सामाजिक संस्था हो होइन। त्यसमा कुनै पनि आफ्नो एउटा त्रुटि र आफ्नो स्वार्थमा आउनुभन्दा होइन, आफ्नो स्वार्थ बिना सबैले माया गरिदिनु भयो भने त्यसलाई यति साह्रै गाली गर्नु पर्दै पर्दैन। यति साह्रै साथीहरूले भनौँ न माया गरे जत्तिकै उहाँहरूले गरेको कुनै अब भनौँ न असन्तुष्टि देखाउनु पर्दैन। काम गर्दाखेरि थोरै ढिला भएको मात्रै हो, यी प्राविधिक डकुमेन्ट र प्राविधिक कारणले गर्दाखेरि र त्यसमा मेरो आफ्नो कमिटी र मेरो पनि केही त्रुटि छ, त्यसमा नभएको म भन्न चाहन्न।
हो
तर उहाँहरूको माया बढी भएको हुनाले केही समयलाई उहाँ त्यसो गर्नुभएको, त्यसको लागि पनि हामी क्षमा प्रार्थी नै छौँ। र उहाँहरूलाई अब आउने कमिटीले र अब आउँदाखेरि पनि हामीहरूले यो कामहरू फेरि नदोहोऱ्याएर उहाँहरूलाई अझै पनि सक्दो सहयोग र कुन ठाउँमा गएर उ गर्नुपर्छ र जुन मजदुरकै कुराहरू ल्याउनु भयो होइन, क्षेत्र क्षेत्रवाइजमा हामी एनआरएनको एउटा गठन गरिदिने भन्ने कुराहरू छ होइन। यो कुराहरूलाई पनि हामी जोड दिएर भोलि आउन विगतमा भएका यी कमी कमजोरीलाई अवश्य पनि केलाएर हिँड्नेछौँ। उहाँहरूको माया हामीलाई अवश्य पनि मिल्ला जस्तो लाग्छ, मिल्छ नै लाग्छ र यही नै भन्न चाहन्छु।
विनोदजी, जस्तो कुराकानीको अन्त्यमा जो अहिले भर्खरै गत हप्ता यहाँले एनआरएन नेपाल हाउस उद्घाटन गर्नुभयो, कुराकानीको अन्त्यको विषय अन्त्यमा नेपाल हाउसको बारेमा छोटो छोटो जानकारी गराउनुहोस् न यहाँले।
हजुर, Thank you. जुन नेपाल हाउस को जुन हामीहरूले गएको हप्ता हामीहरूले नयाँ ठाउँमा सारेर एउटा नयाँ नेपाल हाउसको एउटा अवस्था देखाएका थियौँ। हुन त नेपाल हाउस 2010 सालमा सुरु भएको नेपाल हाउस हो। त्यति बेला मै नै पहिलो कार्य समितिको अध्यक्ष थिएँ। जुन हामीहरूको नेपाल हाउसको अहिले अलिकति परिणाम त चेन्ज हुनेछ, जुन पहिला सुरु हुनुभन्दा अहिले अलिकति सुरु चेन्ज भएको छ। हामीहरूले बस्ती परिस्थिति अनुसार चेन्ज गर्दै गइरहेका छौँ।
र हामीहरूको कति साथीहरूले भन्नुभयो पहिला अब सानो भाडा थियो, सानो भनेपछि अहिले अलि ठुलो भाडा छ, ठुलो सुविधा छ त्यसमा, र एउटा अलिकति त्यसलाई मान्नु नै पर्छ। र अर्को कुरो के छ भनेपछि जुन अहिले साथीहरूले भएका कुराहरू छन् होइन, नेपाल हाउस भनेको श्रमिकहरू बस्ने ठाउँ हुनुपर्ने, यो भएन ऊ भएन भन्नुभएको छ, यो पनि म आखिर स्वीकार गर्छु।
हजुर
तर मलाई के लाग्छ भनेपछि अब नेपाल हाउसको व्यवस्थापन सम्पूर्ण कल्चर झल्किने र सौलमा वास्तवमा बसेर सौलमै आएर बस्नुपर्ने श्रमिकहरू मेरो विचारमा कमी देख्छु मैले।
हजुर
र बरु यो श्रमिकहरूलाई सौलमा आएर बस्ने, खङ्जुमा गएर काम खोज्ने गर्दाखेरि उहाँहरूलाई ट्रान्सपोर्टेसन खर्च अझै बढी लाग्छ क्या। बरु मलाई भने क्षेत्रीय सङ्गठन एनआरएनको विभिन्न क्षेत्रमा बढाएर त्यसमा नै बरु सेल्टर भन्नु अथवा होइन त्यहाँ एउटा नेपाल हाउसको सानो बस्ने वासस्थान बनाउने हो भने सानो खर्चमा, सौलमा जस्तो महँगो नराखिकन सानो खर्चमा त्यहीँबाट पनि हामीले विभिन्न क्षेत्रमा सुचारू गर्न सकिन्छ। अवश्य पनि सबै हामी लायौँ भने मेरो भावी कल्पना र मेरो सोचाइ पनि सुविधा दिने हो भने त्यसरी नै जानुपर्छ। सौलमा भनेको यो महँगो ठाउँमा र फेरि यहाँ सौलमा काम नपाइने, हामीहरूलाई चाहिएको अहिले भनेको विभिन्न ग्यादरिङ जाने हल, सेमिनारका हलहरू कहीँ पनि सिटिमिटी नपाइने, खोज्न पनि गाह्रो भएको हुनाले तोङदेमुन फेरि एउटा नेपालीको जनमानसको परेको बस्ती हो, त्यसलाई पनि एउटा मार्मिकता थपिन्छ भनेर त्यहाँबाट सुरु गरेका छौँ।
हजुर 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 हजुर।
तर त्यहीमा पनि हामीहरूले छुट्टै बाहिर एउटा सानो भए पनि दुईटा कोठाको भए पनि दिने भन्ने हामीहरूको एउटा योजना छ, र त्यो छुट्याउने सुरु हुन्छ।
भनेपछि अध्यक्षज्यू, जस्तो अहिले तपाईँले जुन एउटा एनआरएनलाई औपचारिक रूपमा कार्यक्रमको लागि चाहिँ एउटा त्यो रूपमा स्थापना गर्नुभएको छ, यहाँले भोलिको दिनहरूमा आवश्यक पर्ने स्थानहरूमा 2 कोठा 3 कोठाहरूको चाहिँ यहाँले चाहिँ यो बस्नको लागि सेल्टरहरू पनि स्थापना गर्ने क्रममा हुनुहुन्छ त?
हजुर हजुर, त्यो अवश्य पनि हो, गर्नु नै पर्ने हो। काम गर्दाखेरि अलि ढिलो भएको मात्रै हो। जुन अहिले नेपाल हाउसप्रति जुन कोरियावासी नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णले जुन सहयोग र उग्रता लिएर सहयोग गर्नुभयो, त्यो सहयोगलाई त अवश्य पनि सही ठाउँमा मूल्याङ्कन गर्नुपर्छ र हामीले सही ठाउँमा खर्च गराइदिनुपर्छ र त्यसलाई अझ राम्रोसँग कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूको हामीले गर्नु नै पर्छ। र उहाँहरूलाई गरेको सहयोग विभिन्न सङ्घ संस्था, जुन कि नेपाल हाउस भनेको तपाईँलाई थाहा नै छ कि सम्पूर्ण नेपालीको एउटा साझा घर हो। त्यति बेला जुन नेपाल हाउसमा एउटा अहिले सङ्गठित अवस्था छ, यसलाई यो बजेट जुटाउनुपर्छ भनेर महामेला गरिदिइयो। त्यसमा कुनै पनि हामीहरूको जात, धर्म, क्षेत्र र कुनै पनि राजनीति केही पनि पसेन। त्यस्तै खालको स्वच्छ भावना सधैँभरि भइदियो भने हामी योभन्दा अझ राम्रो तरिकाले जान सक्छौँ भन्ने मेरो चाहना।
हुन्छ त विनोद कुमारजी, यहाँलाई हामी कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यहाँले आफ्नो अमूल्य समय प्रदान गरिदिनु भएकोमा।
हस्, thank you, नमस्ते।
हस् त, धन्यवाद।